Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रदेश सरकार र पार्टीमा देखिएको पछिल्लो घटनाक्रमलाई सल्टाउन काठमाडौँ बोलाइएका नेकपा कर्णाली प्रदेशका मुख्यमन्त्री लगायतका नेताहरू अन्तत आज फर्किने भएका छन्। बालुवाटारको खासै निक्र्योल सुन्न नपाए पनि खुमलटार निकट नेताहरूले अहिले टालटुल भयो, तपाईहरू फर्कनुहोस् भनेपछि उनीहरूले फर्कने सुरसार कसेका हुन्। यसैबीच भएका केही छलफल र भेटघाटमध्ये बालुवाटारमा प्रधानमन्त्रीले व्यक्त गर्नुभएका धारणालाई उताका धेरैले आपत्तिजनक भनेका छन्। कर्णालीका कमरेडहरूलाई प्रधानमन्त्रीले प्रदेश सरकार सङ्घीय सरकारको इकाइ भएकाले केन्द्रको अनुमति बिना केही पनि गर्न पाइँदैन भन्ने आशय राखेको विषयलाई उनीहरूले गम्भीर रूपमा लिएको बताइन्छ। बालुवाटारमा मन्त्री वा मुख्यमन्त्री फेर्ने काम प्रधानमन्त्रीलाई नसोधी वा अनुमति नलिई गर्न नपाइने भनेपछि उनीहरू अचम्मित बनेका थिए। आफ्नो पार्टीको मुख्यमन्त्री भएको वा बहुमत रहेको सरकारको हकमा अनौपचारिक रूपमा उक्त आशयको काम गर्न सकिएला कर्णालीबाट आएको टिममा अधिकांशले, तर अहिले 2 नम्बर प्रदेशको हकमा मुख्यमन्त्री लालबाबु राउतले त्यसो गर्लान् वा प्रधानमन्त्रीले 2 नम्बर प्रदेशमा त्यसो भन्न र गर्न सक्नुहुन्छ भन्दै प्रतिप्रश्न गरेका छन्। उनीहरूका अनुसार प्रधानमन्त्रीको उक्त आशय संविधान र सङ्घीय लोकतान्त्रिक व्यवस्थाको मर्म विपरीत देखिन्छ। खासमा कर्णाली प्रदेशमा यमलाल कँडेललाई मुख्यमन्त्री बन्ने रहर बढेपछि पछिल्लो अवस्था उत्पन्न भएको बताइन्छ। तर यसमा मलजलको काम चाहिँ दुईजनाले गरेको स्वयं कँडेलले काठमाडौँमा नेताहरूको घर दैलो कार्यक्रममा व्यक्त गर्नुले पनि घटनाक्रमलाई थप रहस्यमय बनाइदिएको छ। यसैबीच कँडेल लगायतका कर्णालीका कमरेडहरूले अध्यक्ष द्वयलाई सामूहिक र वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र महासचिव विष्णु पौडेललाई एक्ला एक्लै भेटेका थिए। अध्यक्ष द्वयसँगको सामूहिक भेटमा उनले मैले यो सरकार कर्णाली प्रदेश गठनमा तत्कालीन एमालेलाई मर्का पारिएको विषयलाई सुरुदेखि उठाउँदै आएको थिएँ। कार्यकाल बाँडौँ भनेर पनि त्यति बेला भनेको थिएँ, तर मेरा ती सुझावलाई लत्याइयो र त्यति बेला स्वयं पूर्व एमालेबीच विभाजन ल्याएर प्राविधिक रूपमा कर्णाली प्रदेशको सरकार गठन गरियो। कँडेलले अगाडि भने, तर अहिले अविश्वास प्रस्ताव ल्याउनै पर्ने अवस्था चाहिँ चन्द्रबहादुर शाही र निरज आचार्य स्वयंले मेरो घरमा आएर कुरा गरेपछि अघि बढेको हो। ती दुईजनाले कुरा गरेपछि मैले प्रक्रिया अघि बढाएको हुँ। घटनाक्रमले नयाँ रूप लिन थालेपछि अहिले आचार्य सरकार जोगाउन आफूले धेरै पापड पेलेको र दूत बनेको भन्दै हिँड्नु भएको छ रे। शाहीको नाकैमा औँला छुने गरी चोर औँला ठाडो पार्दै ल भन्नुहोस् चन्द्रजी, तपाईँहरू सबैजनाले मेरो घरमा आएर अविश्वासको प्रस्तावको कुरा गर्नुभएको हो कि होइन? उक्त कुरा कँडेलले सबै नेतासँगको भेटमा समेत भनिदिएपछि कर्णाली प्रदेश सरकारमा देखिएको भनिएको विवाद र योजनाको चुरो बाहिर आएको हो। हुन पनि पछिल्लो एक सातादेखि तिनै आचार्य आफू अध्यक्ष प्रचण्ड र माधव नेपालको दूत भएर सरकार जोगाउन लागि परेको समाचार प्रचारमा व्यापक लागेका छन्। तर यता कँडेलले नेताहरूको सामुन्ने वास्तविकता खोल्दा सँगै रहेका शाही भने चुइक्का बोल्न सकेनन्। हिजो मात्रै आचार्यले शाहीलाई कँडेलले नेताहरूको सामुन्ने त्यसरी औँला ठडाएर कुरो खोल्दा प्रतिवाद गर्नु पर्दैन भनेर हकारेपछि शाहीले पनि रन्किँदै के को प्रतिवाद गर्ने, कसरी प्रतिवाद गर्ने, तपाईँ र म कँडेलको घरमा गएर अविश्वासको कुरो गरेकै हो अनि अहिले होइन भन्न मिल्छ भनेको स्रोतको दावी छ। पूर्व माओवादीका सांसद चन्द्रबहादुर शाहीलाई त्यति बेलै प्रदेशको भौतिक योजना मन्त्री नबनाएको रिस सुरुदेखि नै थियो। कनिष्ठलाई मन्त्री बनाएर आफूलाई पन्छ्याउँदा उनको कम्परो तात्नु स्वाभाविक हो। पछि तिनी कनिष्ठ खड्का खत्री आर्थिक चलखेलको आरोप लागेपछि मन्त्रीबाट खुस्किए। त्यसपछि मन्त्रालय खाली हुँदा पनि मुख्यमन्त्री शाहीले बरु आफैसँग राखे, तर आफूलाई मन्त्री बनाउने इच्छा नदेखाएको भन्दै चन्द्रबहादुर र आचार्यले अविश्वासको योजना बुनेको वास्तविकता काठमाडौँमा आएपछि छताछुल्ल भएको बताइएको छ।